त्यो त मोटाउने क्रममा त मोटाइरहेको छु, मोटाउने घट्ने त्यस्तै भइरहेको छ।
माया गर्ने धेरै मान्छेहरू हुनुहुन्छ होला, त्यसमध्ये पनि कोही स्पेसल वान त अफकोर्स होला नि, होइन?
त्यस्तो त कोही पनि छैन हौ, त्यस्तो त कोही पनि छैन, खै थाहा भएन।
नमस्ते, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज हामीसँग एकजना नायिका हुनुहुन्छ उपासना नेम्बाङ। उहाँसँग हामी एकदमै छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। उपासनाजी, welcome to मेरो अनलाइन टिभी।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
जस्तो अहिले तपाईँको मुभी रातो घर रिलिज हुने तर्खरमा छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड।
भन्नाले यो रातो घर चाहिँ दर्शकले किन हेर्नु पर्यो?
रातो घर यो अर्थमा हेर्नु पर्यो होइन, यहाँ यो फिल्म चाहिँ एउटा युथहरूलाई फोकस गरेर बनाइएको चलचित्र हो। कालो काम गर्नेको सेतो कथा रातो घर। र यो चाहिँ एउटा युथहरूलाई चाहिँ अब अलिकति नलेज पाउनुहुन्छ होला जस्तो मलाई लाग्छ।
त्यसकारण चाहिँ हेर्नु पर्यो कि उपासना नेम्बाङ चाहिँ त्यो मुभीमा भएको भएर हेर्नुपर्ने?
त्यो पनि हेर्नै पर्ने हो, हेर्न परिहाल्यो नि होइन र।
जस्तो यो रातो घर चाहिँ तपाईँको पछिल्लो प्रोजेक्ट भयो होइन, योभन्दा अरू चाहिँ कति मुभीमा तपाईँले काम गरिसक्नु भएको छ? किनभने एक दुईवटा मुभी, काबेली भन्ने मुभीमा पनि काम गर्नुभएको छ, त्यो मैले त्यसको केही झलक झुलुक केही पार्टहरू हेरेको थिएँ। लगायत जस्तो अरू तपाईँको यो अभिनय यात्रा चाहिँ कसरी अगाडि बढिराखेको छ?
हजुर, कामहरू गरिरहेको छु। योभन्दा अगाडि 10 गजा, सेतो बाघ, लभ इन चाइना बोर्डर केही फिल्महरूमा मैले काम गरेँ र आउन लागेको चलचित्र सुक्खा मानव अब छिटै नै रिलिजको क्रममा छ त्यो पनि।
जस्तो मैले त्यो तपाईँको ट्रेलर हेर्दाखेरि तपाईँले संयम पुरीलाई चाहिँ पुरै थर्काउनु भएको छ, खास के हो त्यसको भित्री के छ त्यो अलिकति रिभिल गरिदिनुहोस् न।
अब मेरो क्यारेक्टर त त्यहाँबाट देखिहाल्नु भयो होला ट्रेलरबाटै, भट्टीवाली उपासना। अब भट्टीवाली किन भएर, कसरी भएर, किन गाली गरेँ त्यो चाहिँ फिल्मै हेर्नुपर्छ सबैले।
संयमजीलाई कुट्नु त भएको छैन, तपाईँ पिट्नु त भएको छैन?
अब त्यो चाहिँ फिल्मै हेरेर त्यो चाहिँ अलिक सस्पेन्समा राखौँ।
भनेपछि तपाईँको यो अभिनय यात्रा चाहिँ अहिले एकदम पिकमा छ भन्ने स्थिति आइसक्यो हो अथवा के हो?
त्यो भन्दा नि मेरो आफ्नो लेभलबाट मैले ट्राई गरिरहेको छु। I am trying my best, let's see के हुन्छ।
अनि उपासनाजीको दर्शक फ्यान्स फलोवर्सलाई चाहिँ के छ मेसेज?
सबैजनालाई मेरो चलचित्र रातो घर यही 19 गतेबाट लागिरहेको छ, कृपया सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
रातो घर मात्रै हेर्नुपर्ने हो कि अरू मुभी पनि हेरिदिनु पर्ने हो?
आउँदो मलाई जसरी माया गरिराख्नु भएको छ त्यसरी नै मायाको अपेक्षा राख्दै मेरो आउने चलचित्रहरू, मेरो कामहरूलाई एप्रिसिएट अहिलेसम्म त गरिदिइराख्नु भएकै छ, फेरि पनि त्यही आशा राख्छु।
अनि जस्तो अहिलेसम्म तपाईँ सिङ्गल नै हुनुहुन्छ होइन, अब यो अलिकति गसिपिङ गरौँ न, के छ तपाईँको डबल हुने प्लान पनि छ कि
अहिले नै त छैन होइन, भर्खरै कामहरू गरिरहेको छौँ, अब let's see.
फ्युचरमा के हुन्छ होइन? तर अब साइड बाई साइड तपाईँको माया गर्ने धेरै मान्छेहरू हुनुहुन्छ होला, त्यसमध्ये पनि कोही स्पेसल वान त अफकोर्स होला नि होइन?
त्यस्तो त कोही पनि छैन हौ, त्यस्तो त कोही पनि छैन, खै थाहा भएन, हुनुहुन्छ होला।
तपाईँलाई नै थाहा नभएको भनेर बनाउनु भएको छैन
त्यस्तो केही पनि छैन, अब अहिले करियरतिरै फोकस छु। अब हेरौँ, अब त्यो कुराहरू भनेको अहिले नै भन्न सकिन्न होइन, अहिले म प्रेजेन्टमै बाँचिरहेको छु।
भन्नाले अहिले नेपाली मुभी इन्डस्ट्रीमा तपाईँहरू जसरी अभिनय यात्रा अगाडि बढाइराख्नु भएको छ, कस्तो छ अहिले? अलिक परिवर्तित पाउनु भएको छ तपाईँले?
परिवर्तित एकदमै पाइरहेको छु होइन, हामी हेर्नै सक्छौँ नि। अब पहिला जुन एउटा अब आइरहेको चलचित्रहरू लाइक अब लुटहरू भयो होइन, त्यतिखेर त्यो टाइमदेखि चाहिँ अहिले त अब फिल्म इन्डस्ट्रीमा धेरै राम्रो भइरहेको छ, अपर्च्युनिटिज धेरै छ होइन, अब त्यस्तै हो छ,
भन्नाले अलिकति ट्रेन्ड पनि परिवर्तन भयो, सँगसँगै कलाकारहरूको हरेक भन्नुहोस् न हैसियत पनि बिस्तारै बिस्तारै एउटा चाहिँ अपलिफ्ट भइराखेको छ
एकदमै।
जे होस्। भनेपछि तपाईँको अहिलेसम्मको अभिनय यात्रादेखि तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ र यसमा एकदमै तपाईँले आफूलाई चाहिँ रमाइलो गरेको महसुस गरिराख्नु भएको छ। त्यो आफूलाई चाहिँ एकदमै हुन्छ नि त्यो मुभी इन्डस्ट्रीमा पुरै भिजेको पाउनु भएको छ तपाईँले।
त्योभन्दा नि मान्छेलाई अब आफूले काम गरेकोमा त होइन आफूलाई खुसी मिल्छ नै, आफ्नो सन्तुष्टि नै आफ्नो जुन करियरमा छ त्यसमा काम गरिरहन पाउँदा त धेरै खुसी लागिरहेछ मलाई पनि होइन। यसरी नै कामहरू निरन्तर गर्ने कोसिसमै छु। अब let's see, हेरौँ के हुन्छ पछि। अब अहिलेसम्म त अरू केही सोचेको छैन, अब यही चलचित्र क्षेत्रमै चाहिँ अगाडि बढौँ भन्ने छ।
जस्तो सुरज सुब्बा एकजना नेपाली चलचित्र क्षेत्रको सफल डिरेक्टर होइन, उहाँले धेरै मुभीहरू, राम्रो मुभीहरू दिइसक्नु भएको छ होइन। उहाँसँगको काम गरेको अनुभव चाहिँ एकदमै छोटोमा भन्दा कस्तो रह्यो?
उहाँसँग मेरो अनुभव चाहिँ एकदमै राम्रो लाग्यो होइन। उहाँ चाहिँ मेरो one of my favourite director भन्न रुचाउँछु। सरसँग काम गर्न एकदमै रमाइलो भयो, प्लस इन्टायर क्रुसँग नै होइन। अब सुटिङ स्पोट पनि अब हाम्रो पूर्वतिरै थियो, त्यही भएर पनि आफ्नै होम टाउनमा भएकोले गर्दाखेरि पनि एकदम सजिलो पनि भयो र सरल पनि लाग्यो। र प्लस सरको चाहिँ जुन एउटा काम गर्ने तरिका छ सुरज सरको, म त्यसमा चाहिँ एकदमै उहाँलाई मान्छु होइन। उहाँले चाहिँ एउटा फ्रेन्डली बनाइदिनुहुन्छ त्यो माहौललाई नै होइन। कहिले पनि कामहरू गर्दाखेरि चाहिँ एकदमै सरल वातावरण क्रिएट गरिदिनुहुन्छ। त्यसमा चाहिँ अब हामी सबैजना कलाकारहरूले चाहिँ खुलेर गर्न सक्छौँ, कलाकारको लागि त्यही नै ठुलो कुरो हो।
उपासनाजी पहिलेभन्दा अलिक मोटाउनु भएछ होइन?
त्यो त मोटाउने क्रममा त मोटाइरहेको छु, मोटाउने घट्ने त्यस्तै भइरहेको छ।
यो कुनै मुभीको स्पेसल त्यो रोलको लागि मोटाउनु भएको चाहिँ होइन?
त्यस्तो त होइन, अहिले अब अलिकति वर्कआउट कम भइरहेको छ, जिम सिम गएको छैन, त्यही भएर नि होला।
अब जेरो फिगर हुने बेलामा तपाईँ चाहिँ अलिक बढी मोटाउनु भएछ है।
पुरै जिरो पनि मलाई त मन चाहिँ पर्दैन, जे होस् अलिकति मोटाइरहेको छु।
Thank you very much, तपाईँले टाइम दिनुभयो, एकदमै धन्यवाद छ।
Thank you so much तपाईँलाई पनि। त्यो त मोटाउने क्रममा त मोटाइरहेको छु, मोटाउने घट्ने त्यस्तै भइरहेको छ।
माया गर्ने धेरै मान्छेहरू हुनुहुन्छ होला, त्यसमध्ये पनि कोही स्पेसल वान त अफकोर्स होला नि होइन?
त्यस्तो त कोही पनि छैन हौ, त्यस्तो त कोही पनि छैन, खै थाहा भएन।
नमस्ते, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज हामीसँग एकजना नायिका हुनुहुन्छ उपासना नेम्बाङ। उहाँसँग हामी एकदमै छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। उपासनाजी, welcome to मेरो अनलाइन टिभी।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
जस्तो अहिले तपाईँको मुभी रातो घर रिलिज हुने तर्खरमा छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड।
भन्नाले यो रातो घर चाहिँ दर्शकले किन हेर्नु पर्यो?
रातो घर यो अर्थमा हेर्नु पर्यो होइन, यहाँ यो फिल्म चाहिँ एउटा युथहरूलाई फोकस गरेर बनाइएको चलचित्र हो। कालो काम गर्नेको सेतो कथा रातो घर। र यो चाहिँ एउटा युथहरूलाई चाहिँ अब अलिकति नलेज पाउनुहुन्छ होला जस्तो मलाई लाग्छ।
त्यसकारण चाहिँ हेर्नु पर्यो कि उपासना नेम्बाङ चाहिँ त्यो मुभीमा भएको भएर हेर्नुपर्ने हुन्छ नि?
त्यो पनि हेर्नै पर्ने।
त्यो मुभी इन्डस्ट्रीमा पुरै भिजेको पाउनु भएको छ तपाईँले।
त्योभन्दा नि मान्छेलाई अब आफूले काम गरेकोमा त होइन आफूलाई खुसी मिल्छ नै, आफ्नो सन्तुष्टि नै आफ्नो जुन करियरमा छ त्यसमा काम गरिरहन पाउँदा त धेरै खुसी लागिरहेछ मलाई पनि होइन। यसरी नै कामहरू निरन्तर गर्ने कोसिसमै छु। अब let's see, हेरौँ के हुन्छ पछि। अब अहिलेसम्म त अरू केही सोचेको छैन, अब यही चलचित्र क्षेत्रमै चाहिँ अगाडि बढौँ भन्ने छ।
जस्तो सुरज सुब्बा एकजना नेपाली चलचित्र क्षेत्रको सफल डिरेक्टर होइन, उहाँले धेरै मुभीहरू, राम्रो मुभीहरू दिइसक्नु भएको छ होइन। उहाँसँगको काम गरेको अनुभव चाहिँ एकदमै छोटोमा भन्दा कस्तो रह्यो?
उहाँसँग मेरो अनुभव चाहिँ एकदमै राम्रो लाग्यो होइन। उहाँ चाहिँ मेरो one of my favourite director भन्न रुचाउँछु। सरसँग काम गर्न एकदमै रमाइलो भयो, प्लस इन्टायर क्रुसँग नै होइन। अब सुटिङ स्पोट पनि अब हाम्रो पूर्वतिरै थियो, त्यही भएर पनि आफ्नै होम टाउनमा भएकोले गर्दाखेरि पनि एकदम सजिलो पनि भयो र सरल पनि लाग्यो। र प्लस सरको चाहिँ जुन एउटा काम गर्ने तरिका छ सुरज सरको, म त्यसमा चाहिँ एकदमै उहाँलाई मान्छु होइन। उहाँले चाहिँ एउटा फ्रेन्डली बनाइदिनुहुन्छ त्यो माहौललाई नै होइन। कहिले पनि कामहरू गर्दाखेरि हो हेर्न परिहाल्यो नि होइन र।
जस्तो यो रातो घर चाहिँ तपाईँको पछिल्लो प्रोजेक्ट भयो होइन, योभन्दा अरू चाहिँ कति मुभीमा तपाईँले काम गरिसक्नु भएको छ? किनभने एक दुईवटा मुभी, काबेली भन्ने मुभीमा पनि काम गर्नुभएको छ, त्यो मैले त्यसको केही झलक झुलुक केही पार्टहरू हेरेको थिएँ लगायत। जस्तो अरू तपाईँको यो अभिनय यात्रा चाहिँ कसरी अगाडि बढिराखेको छ?
हजुर, कामहरू गरिरहेको छु। योभन्दा अगाडि 10 गजा, सेतो बाघ, लभ इन चाइना बोर्डर केही फिल्महरूमा मैले काम गरेँ र आउन लागेको चलचित्र सुक्खा मानव अब छिट्टै नै रिलिजको क्रममा छ त्यो पनि।
जस्तो मैले त्यो तपाईँको ट्रेलर हेर्दाखेरि तपाईँले संयम पुरीलाई चाहिँ पुरै थर्काउनु भएको छ, खास के हो त्यसको भित्री के छ त्यो अलिकति रिभिल गरिदिनुहोस् न।
अब मेरो क्यारेक्टर त त्यहाँबाट देखिहाल्नु भयो होला ट्रेलरबाटै, भट्टीवाली उपासना। अब भट्टीवाली किन भएर कसरी भएर किन गाली गरेँ त्यो चाहिँ फिल्मै हेर्नुपर्छ सबैले।
संयमजीलाई कुट्नु त भएको छैन, तपाईँ पिट्नु त भएको छैन?
अब त्यो चाहिँ फिल्मै हेरेर त्यो चाहिँ अलिक सस्पेन्समा राखौँ।
भनेपछि तपाईँको यो अभिनय यात्रा चाहिँ अहिले एकदम पिकमा छ भन्ने स्थिति आइसक्यो हो अथवा के हो?
त्यो भन्दा नि मेरो आफ्नो लेभलबाट मैले ट्राई गरिरहेको छु। I am trying my best, let's see के हुन्छ।
अनि उपासनाजीको दर्शक फ्यान्स फलोवर्सलाई चाहिँ के छ मेसेज?
सबैजनालाई मेरो चलचित्र रातो घर यही 19 गतेबाट लागिरहेको छ, कृपया सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
रातो घर मात्रै हेर्नुपर्ने हो कि अरू मुभी पनि हेरिदिनु पर्ने हो?
आउँदो मलाई जसरी माया गरिराख्नु भएको छ त्यसरी नै मायाको अपेक्षा राख्दै मेरो आउने चलचित्रहरू, मेरो कामहरूलाई एप्रिसिएट अहिलेसम्म त गरिदिइराख्नु भएकै छ, फेरि पनि त्यही आशा राख्छु।
अनि जस्तो अहिलेसम्म तपाईँ सिङ्गल नै हुनुहुन्छ होइन, अब यो अलिकति गसिपिङ गरौँ न, के छ तपाईँको डबल हुने प्लान पनि छ कि
अहिले नै त छैन होइन, भर्खरै कामहरू गरिराखेको छौँ, अब let's see.
फ्युचरमा के हुन्छ होइन? तर अब साइड बाई साइड तपाईँको माया गर्ने धेरै मान्छेहरू हुनुहुन्छ होला, त्यसमध्ये पनि कोही स्पेसल वान त अफकोर्स होला नि होइन?
त्यस्तो त कोही पनि छैन हौ, त्यस्तो त कोही पनि छैन, खै थाहा भएन, हुनुहुन्छ होला।
तपाईँलाई नै थाहा नभएको भनेर बनाउनु भएको छैन
त्यस्तो केही पनि छैन, अब अहिले करियरतिरै फोकस छु। अब हेरौँ, अब त्यो कुराहरू भनेको अहिले नै भन्न सकिन्न होइन, अहिले म प्रेजेन्टमै बाँचिरहेको छु।
भन्नाले अहिले नेपाली मुभी इन्डस्ट्रीमा तपाईँहरू जसरी अभिनय यात्रा अगाडि बढाइराख्नु भएको छ, कस्तो छ अहिले? अलिक परिवर्तित पाउनु भएको छ तपाईँले?
परिवर्तित एकदमै पाइरहेको छु होइन, हामी हेर्नै सक्छौँ नि। अब पहिला जुन एउटा अब आइरहेको चलचित्रहरू लाइक अब लुटहरू भयो होइन, त्यतिखेर त्यो टाइमदेखि चाहिँ अहिले त अब फिल्म इन्डस्ट्रीमा धेरै राम्रो भइरहेको छ, अपर्च्युनिटिज धेरै छ होइन, अब त्यस्तै हो छ
भन्नाले अलिकति ट्रेन्ड पनि परिवर्तन भयो, सँगसँगै कलाकारहरूको हरेक भन्नुहोस् न हैसियत पनि बिस्तारै बिस्तारै एउटा चाहिँ अपलिफ्ट भइराखेको छ
एकदमै।
जे होस्। भनेपछि तपाईँको अहिलेसम्मको अभिनय यात्रादेखि तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ र यसमा एकदमै तपाईँले आफूलाई चाहिँ रमाइलो गरेको महसुस गरिराख्नु भएको छ, त्यो आफूलाई चाहिँ एकदमै।